अहिले विश्वभर फ्रेन्चाइज मोडल लोकप्रिय छन्। यसमा क्रिकेटको अग्रस्थान छ। यस्ता फ्रेन्चाइज दर्शकको नजरमा क्रिकेट खेल मात्रै हुन्, तर यी फ्रेन्चाइज मालिकको नजरमा खेलभन्दा बढी बिजनेस, किनकि यस्ता खेल जितेर एउटा खेलाडी किन्ने पैसा पनि पुरस्कारमा आउँदैन, तर आयोजकले खेल हारेर पनि करोडौँ कमाउँछन्। त्यसैले यस्ता लिगमा ओनरले पैसाको खोलो बगाउँछन् र रिटर्न लिनका लागि अनेक बिजनेस प्लान लागू गर्छन्। आजको यस भिडियोमा एनपिएलले दिन सक्ने अवसर, कसरी एनपिएल हाई भ्यालुएबल ब्रान्ड बन्न सक्छ भन्ने बारेमा चर्चा गरौँ। फ्रेन्चाइज प्रतियोगिता बिजनेस केन्द्रित भए पनि यसमा खेलाडी पनि मालामाल हुन्छन् भने दर्शकले पनि भरपूर मनोरञ्जन लिने गर्छन्। यस्ता फ्रेन्चाइज मोडलका खेलमा जे जति पैसाको खोलो बगाएर महँगा खेलाडी किन्ने, सेलिब्रेटी भित्र्याउने काम गरिए पनि ती प्रतियोगिता दर्शक फ्यान फलोइङ बिना भने अधुरा हुन्छन्, किनकि खेल जिते पनि दर्शक फ्यान फलोइङ कम भएका फ्रेन्चाइज ओनर घाटामा जान सक्छन्। त्यसैले यस्ता फ्रेन्चाइज खेलमा ओनरले चर्चित खेलाडी, सेलिब्रेटी भित्र्याउन निकै जोडबल गरिरहेका हुन्छन्, जसले दर्शकको ध्यान तान्न सकियोस्। क्रिकेट फ्रेन्चाइजको कुरा गर्दा विश्वभर सबैभन्दा अग्रस्थानमा आइपिएलको नाम आउँछ। यो लिगको नाम अग्रस्थानमा आउनुको कारण हो यसको सफल बिजनेस मोडेल। आइपिएलमा यस्तो व्यापारिक मोडेल छ जसले यो केवल क्रिकेटको प्रतियोगिता मात्रै नभएर एउटा ठूलो व्यावसायिक इकोसिस्टमको रूपमा स्थापित भइसकेको छ। आइपिएलमा प्रसारण राइट बिक्री गरेर, स्पोन्सरसिप बिक्री गरेर ठूलो रकम आयोजकले कमाउने गरेका छन्। यी सबै बिजनेस तब सफल हुन्छन् जब यस्ता लिगको सबैभन्दा बढी पब्लिसिटी हुन्छ। यसलाई बुझ्न एउटा उदाहरण लिउँ। आइपिएलको टेलिभिजन प्रसारण राइट मात्रै 2023 देखि 27 सम्मको लागि 23,575 करोडमा बिक्री भएको छ। अब प्रसारण गर्ने टिभीले यति धेरै रकम आइपिएललाई तिरेर नाफा चाहिँ कति कमाउला? किन टिभी राइट लिनका लागि यति धेरै पैसा तिर्छन्? यो सबैको बेस फेरि दर्शक फ्यान फलोइङसँग जोडिन पुग्छ। प्रसारण राइट लिएका टेलिभिजन हुन् या डिजिटल प्लेटफर्म, यिनीहरूको आम्दानी खेलको बीचमा बजाउने विज्ञापन हो। यो विज्ञापन त्यसै कसैले करोडौँ तिरेर बजाउँदैनन्। यसका लागि उक्त लिग हेर्ने दर्शक फ्यान फलोइङ कति छन् भनेर एनालाइसिस गरिन्छ। धेरै दर्शक फ्यान फलोइङ भए विज्ञापन कम्पनीले धेरै रकम तिर्न तयार हुन्छन्। यसबाट के भन्न सकिन्छ भने जति धेरै दर्शक फ्यान फलोइङ उति धेरै विज्ञापन, जति धेरै विज्ञापन उति धेरै प्रसारण राइट लिनेहरूको कमाई, जति धेरै प्रसारण राइट लिनेहरूको कमाई उति धेरै आयोजकलाई नाफा। यसरी नै फ्रेन्चाइजका अन्य बिजनेस मोडलहरू पनि कहीँ न कहीँ दर्शकहरूसँगै जोडिन पुग्छन्। यसरी घुमीफेरी यस्ता फ्रेन्चाइज सफल हुनु नहुनुमा दर्शककै सबैभन्दा महत्त्वपूर्ण रोल हुन्छ। त्यसैले एनपिएलका फ्रेन्चाइज टिमले जति सक्यो दर्शक बढाउन व्यापक प्रचार प्रसार गरिरहेका हुन्छन्। विश्वव्यापी रूपमा प्रचार गर्न विश्वका चर्चित खेलाडी टिममा भित्र्याइने गरेका छन्। फ्यान फलोइङमै टिकेर सफल असफल हुने यस्ता फ्रेन्चाइजको नेपालमा भने राम्रो सम्भावना छ। नेपाली क्रिकेटका क्रेजी फ्यान फलोइङ देखेर बेला बेलामा विश्व नै चकित हुने गरेको छ। त्यसैले पनि हाल क्यानको आयोजनामा हुन गइरहेको एनपिएल बिजनेसका हिसाबले सफल हुने एकदमै धेरै चान्स छ। तर एनपिएलको टार्गेट भने अहिले नेपाल मात्रै छैन, यसमा पुरै विश्वको ध्यान तान्न खोजिएको छ, या भनौँ विश्वको बिजनेस तान्न खोजिएको छ र केही हदसम्म यसमा क्यान सफल पनि भइरहेको छ। जसको पछिल्लो उदाहरणको रूपमा यसको प्रसारण नै विश्वको चर्चित स्टार स्पोर्ट च्यानलमा गरिएको छ, जसबाट यो लिगले अन्तर्राष्ट्रिय स्तरको विज्ञापन पाउने सम्भावना बढेको छ। त्यसैले एनपिएलको साइड इफेक्ट राम्रै पर्ने देखिन्छ र यो लिग विश्वकै एक भ्यालुएबल लिग बन्ने सम्भावना बढ्दै गएको छ। यसो हुँदा एनपिएलका फ्रेन्चाइज टिम र क्यानको मात्रै नभई देशकै अर्थतन्त्र पनि चलायमान बन्न सक्छ। भोलिका दिनमा यो सफल हुँदै गएमा आज काठमाडौँमा केन्द्रित एनपिएलका कार्यक्रम र खेल देशभरिका सातवटै प्रदेशमा हुन सक्छन्। विश्वका ठूला ठूला ब्रान्डका बोर्ड नेपाली मैदानमा लाग्न सक्छन्। त्यसैले यो लिगलाई सफल बनाउन आउने चुनौतीलाई चिर्दै क्यानले निकै सुझबुझका साथ अघि बढ्न आवश्यक छ।